केन्द्रित, देश केन्द्रित बनाएर हामी निर्णयका साथ बाहिर जानुपर्ने अवस्था छ। म सबभन्दा त्यसमा ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो पार्टी सभापतिले यो महत्त्वपूर्ण सन्देशका साथ कार्यवाहक सभापति दिनुभएको छ। म पार्टी सभापतिलाई धन्यवाद दिन चाहन्छु र उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। यस्तो अवस्थामा वैधानिक किसिमबाट सेफ ल्यान्डिङ गरेर कार्यवाहक सभापति दिने काम उहाँले जो गर्नुभएको छ, त्यो विधानलाई टेकेर गर्नुभएको हुनाले त्यो पनि प्रशंसनीय काम भएको हुनाले म धन्यवाद दिन चाहन्छु र कार्यवाहक हुनुभएका पूर्णबहादुरजीलाई कार्यकालको सफलताको कामना गर्न चाहन्छु। यो चुनौतीको बेलामा निर्धक्कका साथ पार्टीलाई सेन्टरमा राखेर काम गर्ने शक्ति उहाँलाई मिलोस् भनेर भगवान्सँग प्रार्थना गर्न चाहन्छु। मैले धेरै कुरामा म बहस गर्न चाहन्न। अहिले देश खरानी भएको छ, हामी खरानीमाथि उभिएका छौँ। बाउ मरेपछि जतिसुकै प्यारो भए पनि दाह संस्कार गर्नुपर्छ। अहिले हामी जिम्मेवारीमा भएका नाताले जस्तोसुकै अवस्था भए पनि हामीले रोएर कराएर संवेदना व्यक्त गरेर हुँदैन। कर्तव्य पुरा गरेर हामी देशको नेतृत्व फेरि सम्हाल्ने गर्ने साहसका साथ, रचनात्मक साहसका साथ हामी अगाडि बढ्ने बेला आएको छ भन्ने मलाई लाग्छ। त्यसैलाई सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। पार्टी सभापतिले त्यति राम्रो काम गर्नुभयो, तर एउटा कुरा म के भन्न चाहन्छु भने उहाँ शेरबहादुर मात्रै होइन, उहाँ नेपाली काङ्ग्रेसको सभापति हो, 5-5 पटकसम्म प्रधानमन्त्री भएर बसेको मान्छे हो। उहाँले चाहिँ यो बैठकले अहिलेसम्म के के कारणले आजको यो अवस्था आयो त्यसको जिम्मेवारीको बारेमा यो बैठकले छलफल गरोस् भन्ने सङ्केत गर्नुपर्ने थियो। त्यो त्यहाँ उहाँले त्यो सङ्केत गर्नुभएको छैन र देशलाई जनतालाई साथमा लिएर हिँड्ने गरेर यो पार्टीको बैठकले निर्णय गरोस् भन्ने सङ्केत गर्नुपर्ने थियो, त्यो पनि गर्नुभएको छैन। उहाँको वक्तव्य तयार गर्ने साथीहरूको त्रुटि हो वा उहाँको स्वास्थ्यको कारणले त्रुटि भएको, त्यसमाथि म ध्यान आकर्षण गर्न चाहन्छु। त्यो त्रुटि हुन हुँदैन। जिम्मेवारी काङ्ग्रेसको, काङ्ग्रेसले जिम्मेवारी लिनुपर्छ। अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि आज जे अवस्था यहाँ आएको छ त्यो अवस्थाका बारेमा हामी पुरा जिम्मेवारी छौँ। त्यो पुरा जिम्मेवारी भएको हुनाले हाम्रा कारणले जे जे त्रुटि भएको छ हामी जिम्मेवारी बोक्नुपर्छ र जनताका सामुन्ने सार्वजनिक मिडियामा उभिएर नेपाली काङ्ग्रेसले माफी माग्नुपर्छ। हामी अब यो दोहोऱ्याउन्नौँ, हामी अब यो दोहोऱ्याउन्नौँ, यो दोहोरिन दिन्नौँ भनेर चाहिँ जनताका सामने माफी माग्नुपर्छ। हामीले हिजो जनतालाई हामीले गरेका निर्णयले जनतालाई साथमा लिएर जान सकेनौँ। हामीले जे जे निर्णय गऱ्यौँ जनता एकातिर हामी एकातिर भयौँ। अब काङ्ग्रेसले जनता एकातिर हामी एकातिर हुने गरेर निर्णय गर्न हुँदैन। हामीले अहिलेभन्दा 3-4 वर्ष पहिले पोखरामा जनताको आवाजलाई समेटेर अत्यन्तै महत्त्वपूर्ण तरिकासँग पार्टीको ध्यान आकर्षण गराउने कार्यक्रम आयोजना गरेका थियौँ। हामीले साथ केन्द्रको साथ हामीले पाएनौँ। महामन्त्रीजी यही हुनुहुन्छ अहिले, उहाँले नै भन्नुभयो भ्रष्टाचार सम्बन्धी कुरा त्यहाँ तपाईँको ब्यानरमा लेखिएको हुनाले त्यो कार्यक्रम हुँदैन गर्दैन भनेर पार्टी सभापति उद्घाटन जान भन्नुभयो। तर हामीले हाम्रो आत्मविश्वासका कारणले जनताको आवाजले हामीलाई तागत दियो। त्यो तागतका कारणले हामीले त्यसलाई सम्बोधन राखेर हामीले गरायौँ र काम सम्पन्न हामीले गऱ्यौँ। हामीले के अपराध गरेका थियौँ? भ्रष्टाचारबाट पार्टीलाई मुक्त गर्थ्यौँ भनेर भन्दा त्यसको फल प्रतिफल 3 प्रतिशत आज आइरहेको छ। म खालि ध्यान आकर्षण मात्रै गराउन चाहन्छु। अर्को कुरा म के भन्न चाहन्छु भने हामीले माओवादीसँग मिल्यौँ, ठुलो पार्टी बनायौँ, देशलाई के दिन सक्यौँ आज मूल्याङ्कन हुनुपर्छ। हामी माओवादीलाई छोड्यौँ, एमालेसँग सरकार गऱ्यौँ, देशलाई के दिन सक्यौँ? संविधान संशोधन गर्ने गरेर हामीले 7 बुँदे सहमति गरेका थियौँ, कति प्रगति गर्न सक्यौँ? देशलाई अब ढाँट्न पाइँदैन, त्यसलाई इमान्दारीबाट हामीले भन्नुपर्छ र हामीले जे जे कुरा गर्न सक्यौँ क्षमा माग्नुपर्छ देशसँग र हामी यो गल्ती गर्दैन भनेर हामी जानुपर्छ। अर्को कुरा म भन्न चाहन्छु, काङ्ग्रेसको सिद्धान्त राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, धार्मिक स्वतन्त्रता हो। त्यो हामीले छोडेर के के उपलब्धि गऱ्यौँ देशलाई, के के ल्याउन सक्यौँ? प्रजातन्त्रले, समाजवादले, धार्मिक स्वतन्त्रताले हामीलाई के कुरा दिएको थिएन, के कुरा कमी हामीलाई भएको थियो, हामी त्यसलाई छोड्यौँ। त्यसको बारेमा पुनर्विचार गरेर पार्टीको सिद्धान्तमा फर्कन पर्ने बेला आएको छ। यो बैठकले फर्कने निर्णय गरोस् भनेर म प्रस्ताव गर्न चाहन्छु। सिद्धान्त छोडेपछि नेता तानाशाह बन्छन्, कार्यकर्ता दास बन्छन्, जनता रैती बन्छन्। हामी कम्युनिस्टसँग मिल्यौँ, कम्युनिस्टका नेताहरू सबै मालिक बने, उनका कार्यकर्ता सबै दास बने, जनतालाई रैती बनाउने प्रयास गरे। हामी त्यसैमा हो र उहाँ हामी गर्ने गयौँ, उनीहरूको काममा हामी साथ दिएर हामी गयौँ। अन्तर्राष्ट्रिय जगतमा हामीले इज्जत फाल्यौँ। राष्ट्रियता, प्रजातन्त्र, समाजवादी हाम्रो जो चरित्र अन्तर्राष्ट्रिय थियो त्यसलाई हामीले गुमायौँ। एउटा सानो उदाहरण दिएँ, त्यसलाई म धेरै बहस अगाडि बढाउन चाहन्न। इजरायलमा हाम्रा पढ्न गएका नेपाली भाइहरू 10 जनाको लास आएको छ, त्यहाँ भोटिङ गर्ने कार्यक्रम हुन्छ, हामी हमासको पक्षमा उभिन्छौँ। त्यसको साथसाथै अहिले अर्को ज्योति भाइको पनि लास भएर आएको छ। हामी हमासको उत्तर कोरियाको उभियामा उभिने, वो पनि यहाँको नेपालको दृष्टिकोणले हामी समर्थन गर्ने हामी को हौँ? के अन्तर्राष्ट्रिय जगतका मान्छेले हामीलाई के भनेर चिनेका छन्? त्यसकारण हामीले सबभन्दा पहिले सिद्धान्तमा आफूलाई फर्कनका निमित्त कम्युनिस्टको पिछाडिबाट हामी हट्यौँ, अब हामी कम्युनिस्टको साथ रहँदैन भन्ने कुरा यो बैठकले इमान्दारीपूर्वक निर्णय गरेर जनताको मामले जानुपर्ने अवस्था छ, नत्र हामी जनता साथमा अब रहँदैन। त्यसलाई म अनुरोध गर्न चाहन्छु। अर्को कुरा मैले भन्ने छ, पार्टीको अहिले विशेष महाधिवेशन, नियमित महाधिवेशनको कुरा चलेको छ। पार्टी स्वाभाविक रूपमा प्रक्रियामा जाने हो भने चाहिँ सभापतिले स्वाभाविक रूपमा विधानअनुसार कार्यभार सभापति दिनुभयो, सेफ्टी गर्नुभयो। स्वाभाविक रूपमा जाने भनेदेखि हामीले पार्टीको नियमित अधिवेशन गर्न जरुरी छ, आवश्यकता छ। हिजो कार्यक्रम महामन्त्रीबाट मैले आफ्नो कार्यक्रम प्रस्तुत भएको मैले देखेँ, त्यो कार्यक्रम सबै विधान संशोधन गरेको छ, त्यहाँ छुटेको छ, त्यहाँ थप्न म अनुरोध गर्न चाहन्छु। जे जे कुरा उहाँहरूले गर्नुभएको छ, गर्न सक्नुहुन्छ गर्नुहोस्, गर्न सक्नुहुन्न भने हामी प्रदेशलाई साथमा प्रदेशलाई हामीलाई एक महिनाको टाइम दिनुहोस्, हामी सबै त्यहाँको आवश्यक प्रक्रिया पुर्याएर अधिवेशन गरेर हामी केन्द्रमा पुर्याउँछौँ। केन्द्रको अधिवेशन तपाईँहरू गर्नुहोस्, प्रदेशको अधिवेशन अन्तर्गतका सबै अधिवेशनहरू सम्पन्न गरेर विधानसभा सम्पन्न गरेर तेरो मेरो नभइकन पार्टीलाई सूचनामा राखेर हामी केन्द्रमा पुर्याउँछौँ। जे अप्ठ्यारो पर्छ हामीलाई जिम्मा दिनुहोस्। केन्द्रमा सबै अधिकार राखेर अनि टाइममा भए नभए भन्ने कुरा छुट्याउनु कसैलाई छैन। अधिकार बाँडफाँड गर्नुहोस्। हामी पनि त्यहाँ जिल्लालाई, प्रदेश वार्डलाई हामी अधिकार प्रत्यार्पण गरेर हामी काम गर्छौँ।
लेखेको छैन,
त्यसरी त्यहाँ अधिवेशनलाई रोक्न हुँदैन।
गएर लेखाइदिनुहोस् त।
ती जसले चाहिँ विशेष महाधिवेशनको माग गरे तिनीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।
दुई तिनचोटि हात उठायो।
पार्टीले परिवर्तन खोजेको छ, निकास खोजेको छ, निकास निकाल्ने निम्ति एउटा बाटो अवरोध गरियो भनेर उसले ध्यान दिलाए, ती सबैलाई म धन्यवाद दिन चाहन्छु। तर अहिले हामी नियमित अधिवेशनमै जान उपयुक्त हुन्छ। नियमित अधिवेशन गर्न सकिने कुनै कुरा छैन। प्रदेशलाई साथमा लिएर काम गर्नुहोस्, कुरा सफल हुन सक्छ। हामी जिम्मा लिन तयार छौँ भनेर म पनि अनुरोध गर्न चाहन्छु। अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि पार्टीको विधान संशोधन गर्न जाने त पार्टीभित्रका मान्छेहरू बसेर गर्ने होइन, पार्टीभित्रको एउटा जिम्मेवार मान्छेलाई संयोजक बनाएर प्राविधिकहरू राखेर पार्टीको विधान संशोधन गरेर सबै सापेक्ष बनाउनु जरुरी छ। कम्युनिस्ट पार्टीको ठुलो दस्तावेज बनाएर अलमलमा देश राखेर अब हुँदैन। पार्टी जति 70 सालको विधानमा सबै कुरा व्यवस्था गरिराखेको थियो, सबै सापेक्ष के के कुरा थप्दै गरे कुन कुरा थियो, हामीले यो पनि थप्ने ऊ पनि थप्ने, उताको ल्याउने उताको थप्ने गरेर हामी सबै कुरा आज जन्जाल बनाएका छौँ। त्यसलाई पार्टीलाई सचेत गर्न जरुरी छ। सङ्घको यो सङ्घीयताको बारेमा म कुरा गर्न चाहन्छु। सङ्घीयता आवश्यकता छैन भने प्रजातन्त्रमा सङ्घीयताको आवश्यकता छ भनेर हामीले राख्यौँ। सङ्घीयता कम्युनिस्टहरूको लागि, लोकतन्त्रहरू मान्नेहरूको लागि सङ्घीयता जरुरी छैन। हामी प्रजातन्त्रवादले सङ्घीयता भनेको जनताको प्रत्यक्ष नेतृत्व शासन हो, तर त्यहाँ इमान्दार योग्य मान्छेहरूले सञ्चालन गर्ने प्रविधि निर्माण गर्नुपर्छ पार्टीबाट, त्यसलाई हामीले व्यवस्था गर्नुपर्छ। अधिकार जति बाँडफाँड गर्न सकियो त्यो बाँडफाँड गरेको अधिकार फेरि बट्टा झारियो भने जनता आक्रोशित हुन्छ। अस्ति चाहिँ सञ्चारको कार्यक्रम सरकारले बन्द गरेर राखेर ठुलो जुन जेनजीवालाहरूको जुन आन्दोलन चल्यो, त्यस्तै प्रकारको दिएको अधिकार भोटमा गर्ने त्यस्तै प्रकारको अवस्था आउन सक्छ। त्यसका लागि साथीहरूलाई म अनुरोध, नेताहरूलाई म अनुरोध गर्न चाहन्छु, अब अधिकार खोसी होइन, व्यवस्थापन गर्ने राम्रो गर्न ध्यान दिन जरुरी छ, अनुरोध गर्न चाहन्छु।